आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना प्रभावशाली नेता एवं सांसद डाक्टर अमरेश कुमार सिंहलाई स्टुडियोमा निम्त्याएका छौँ। नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू, त्यसै गरी संसदीय गतिविधिहरू, प्रतिपक्षी दलहरूले उठाएका मागहरू लगायतका विविध विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हाम्रो अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, सुरुमा अब यहाँ अब धेरै समयदेखि राजनीतिमा इन्भल्भ हुनुहुन्छ होइन?
हजुर।
अब राजनीतिमा धेरै खालका घटनाक्रमहरू बढिरहेछन्, नयाँ नयाँ घटनाहरू आउँछन् होइन? यहाँले बेला बेलामा केही भविष्यवाणीहरू पनि गर्नुहुन्छ, बोल्नुहुन्छ। कतिपय कुराहरू तपाईँले बोलेका कुराहरू विभिन्न दृष्टिकोणले चाहिँ महत्त्वपूर्ण पनि हुन्छन् होइन? अहिले राजसभाको शक्तिशाली सरकार छ, संसद चलिरहेको छ, प्रतिपक्षी दलहरूको अर्को माग छ। यी सबैलाई हामीले राम्रोसँग एनालाइसिस गर्ने हो भने निकट भविष्यमा जनताका चाहना, एक्सपेक्टहरू एकातिर छन् होइन? यो राजनीतिक मोड कसरी अगाडि बढ्छ? अब
एउटा कुरा प्रश्न के हो भने जनताले यसपालि परिवर्तन चाहेको हो। रासपालाई खास गरी पार्टीका नेतृत्व रवि लामिछाने र सरकारको नेतृत्वको लागि बालेन शाहजीलाई म्यान्डेट दिएकै छ। किनकि वर्षौँदेखि, विगत 30 वर्षदेखि देशमा जुन आर्थिक गतिविधि हुनुपर्थ्यो, शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ यिनीहरूको पहुँच जनतासम्म जसरी हुनुपर्थ्यो त्यो हुन सकेन र हरेक संस्था डिफङ्क्ट भइसकेका थियो अनि हरेक संस्था दलीयकरणको प्रभावमाबाट एकदम प्रभावित भएर कामै गर्न नसक्ने अवस्थामा थियो। तपाईँले अस्पतालमा जानुहोस्, त्यहाँ डाक्टर कम भेटिन्थ्यो, काङ्ग्रेस एमाले माओवादी भेटिन्थ्यो। तपाईँ सिंहदरबारको मन्त्रालयहरूमा जानुहोस्, त्यहाँ काङ्ग्रेस एमाले माओवादी मधेसी दल पार्टी पछि ट्रेड युनियन। त्यो पार्टी पछि ट्रेड युनियनको कारणले नै अहिलेसम्म 72 सालमा संविधान जारी भयो, तर निजामती सेवा विधेयक जारी हुन सकेन, निजामती सेवा ऐन जारी हुन सकेन, किनकि म राजव्यवस्था समितिमै 3 कार्यकाल थिएँ। त्यस कारण त्यो पनि। दोस्रो कुरा, म लेखा समितिमा हुँदाखेरि तपाईँलाई अनुभव छु, कुनै पनि ठुला आयोजनाको जुन भ्रष्टाचार छ, जस्तै पोखरा एयरपोर्ट या एनसेलको ट्याक्स काण्ड या डेडिकेटेड ट्रङ्क लाइन या अन्य जुन छ, त्यसमा कहिले पनि कारवाहीको गुन्जाइस हुन्थेन। किनकि हाम्रो नेपालमा खास गरी 63 पछि सर्वदलीय सहमतिको भ्रष्टाचार सुरु भयो, सर्वदलीय सहमतिको अनि राज्य कब्जा गर्ने भयो भने मेरिटोक्रेसीको नाश भयो। त्यस कारणले जनतामा एक तरिकाले फ्रस्ट्रेसन भयो। त्यसले के भयो, युवाको पलायन भयो। देशमाथि जनता, युवा मात्र होइन, देशमाथि र सरकारमाथि नै जनताको विश्वास उड्दै गयो। त्यस्तो परिस्थितिमा यसपालिको चुनाव जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको पश्चात चुनाव भयो र चुनावमा रासपाले झन्डै 2/3 बहुमत प्राप्त गरेको छ। र अहिले तपाईँलाई भन्नुहुन्छ कि विपक्षीहरू जुन कुरा गरिरहेको छ, इतिहासकै सबभन्दा कमजोर स्थितिमा पार्टीहरू छन्, उनीहरूको लागि जीवन मरणका सवाल छन् कि कसरी आफ्नो अस्तित्व जोगाउने। उहाँहरू जस्तै तपाईँलाई बताउँछु, यताको संसद इतिहासमा यति कमजोर नेपाली कङ्ग्रेस थिएन। जस्तै 74को चुनाव पनि नेकपा गठबन्धन हुँदाखेरि 53 सिट थियो, 23 सिट प्रत्यक्ष थियो, 40 सिट, 23 र 31, 30, 23 र 30 सिट थियो समानुपातिक, माने 53। यसपालि त्यति पनि हुन सकेन, किनकि प्रत्यक्ष 23 सिट आएको छ, यसपालि जम्मा 18 सिट जितेको छ, समानुपातिकमा पनि घटेको छ। जबकि नयाँ भर्सन कङ्ग्रेस भन्छ अनि काङ्ग्रेस भर्सन 2 भन्छ, तर त्यसले जनतामा विश्वास जगाउन सकेन कि उनीहरू पुरानै परम्पराको निरन्तरता दिन खोजेको, पुरानै परिस्थितिको भागबण्डाको परिस्थितिको निरन्तरता दिन खोजेको। अर्को कुरा, यो देशमा अब कम्युनिस्टको भविष्य छैन, वामपन्थी राजनीतिको भविष्य त्यति उज्जवल म देख्दैन। त्यस कारणले जुन कम्युनिस्टको जसै यो सुकुम्बासी समस्या होस्, अन्य समस्या होस्, सरकारले व्यवस्थित गर्न खोजेको र नक्कली
त्यसमा हामी फेरि आउँला डाक्टर साहब। अब यहाँनिर तपाईँ एउटा पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सिनियर पनि हुनुहुन्छ, प्रभावशाली नेता पनि हुनुहुन्छ, तपाईँ राजनीतिमा लामो अनुभव पनि छ, लामो समयसम्म नेपाली काङ्ग्रेसमा पनि बिताउनु भयो।
हजुर हो,
अहिले मान्छेहरूले के आङ्कलनहरू जस्तो विश्लेषकहरूले भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खास गरी सरकार सञ्चालन र पार्टी सञ्चालन बिचको जुन दूरी छ नि, यो दूरी भित्री रूपमा अलिकति असहज छ, बाहिर चाहिँ बोल्न नसक्ने अवस्था छ भनेर पनि त्यो चिन्ता व्यक्त गरिरहेका छन्। त्यस्तो छ?
मलाई त्यस्तो लाग्दैन। माने पार्टी सभापति र प्रधानमन्त्रीको एकदम सौहार्दपूर्ण सम्बन्ध छ।
हरेक कुरा सरसल्लाह र कम्युनिकेसनबाट नै भइरहेछ। दोस्रो कुरा, यदि पार्टीभित्र बोल्ने अवस्था थिएन त म तपाईँको सामु कसरी बोल्न आइरहेछु? या संसदमा पनि रासपाको सांसदहरू त बोलिराख्नु भएको छ। त्यस कारणले यो जुन के छ भने यो सबै विपक्षीहरूबाट या जुन सत्ताको जुन भनौँ न मलाई खाइराख्ने, सत्ताको जुन स्वाद लिइराख्ने थियो र नेपालको राजकीय स्रोत साधन भने राज्यको जुन स्रोत साधनमा जुन कब्जा थियो, एक तरिकाले लुटतन्त्रमा मचा थियो, त्यसमा रोक लागेको कारणले यो एउटा केही समयको लागि मेटाफोर निर्माण गरिएको छ, नेरेटिभ क्रिएट गर्न खोजिएको छ। तर जनतामा अहिले पनि सकारात्मक आश छ। मैले आज पनि तपाईँको सामने जाँदाखेरि आजै म सर्लाहीबाट फर्केको बिहान, मैले जनतामा के भन्छ जे गर्छ भने यही रासपाको सरकार गर्छ, बाल्य नेतृत्वको सरकार गर्छ, जनता अहिले पनि त्यो छ। तर यसको बावजुद पनि एकदम ह्यु एन्ड क्राई छ। त कसको छ? उनीहरूको अस्तित्वको सवाल अनि समस्या एक्जिस्टेन्सको छ। भोलिको दिनमा नेपालमा वामपन्थी पार्टी रहने कि नरहने, भोलिको दिनमा काङ्ग्रेसको जुन यत्रो लामो इतिहास छ, 30 वर्ष सत्ताको मलाई खाइराख्ने, सत्तामा झुन्डिराख्ने, चाहे एमालेसँग मिलेर होस्, चाहे माओवादीसँग मिलेर होस्, चाहे एक्लै होस्, त्यो अब रहन्छ कि रहँदैन। दोस्रो कुरा के भने मधेसी दललाई सेम लागू हुन्छ। मधेसको नाउँमा देखाउने र नेताहरू मात्र आफू आफू श्रीमतीलाई सांसद बनाउने, आफ्नो नातागोतालाई अनि पद दिइराख्ने र आम जनता दुखी भइराख्ने, जनताको पक्षमा केही काम नहीं। त्यस कारण मधेसी दल पनि कम्प्लिटली जिरोमा, भने क्रिकेटको भाषामा भन्यो भने जिरोमा बोल्ड आउट भएछ। एउटा यो नेपालको संसदीय इतिहासको पहिला घटना हो कि मधेसी दलको एउटा पनि सांसद त्यहाँ निर्वाचित हुन सकेन।
जित्न सकेन।
यथार्थ हो। यो यथार्थ ग्रहण गर्न गाह्रो हुँदो रहेछ। त्यसमा जब यथार्थ ग्रहण गरेन भने त्यसलाई षड्यन्त्रको जामा पहिराइन्छ, ए हाम्रो प्रति षड्यन्त्र भयो, हाम्रो प्रति विभिन्न जालझेल भयो। यो जुन के भने राजनीति उहाँहरूले बुझ्नुपर्छ कि जनताको जुन आवेग छ, जनताको जुन विचार र जनताको जुन माइन्डसेट पुगिसकेको थियो त्यो उहाँ बुझ्न ढिलो भयो। अहिले पनि म तपाईँको माध्यमबाट सम्पूर्ण विपक्षी दललाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू जनताको नब्ज पहचान्नुहोस्, जनताको सेन्टिमेन्टलाई ख्याल गर्नुहोस् र जनता के चाहन्छ। अब भागभन्डाको चल्दैन, नाता गोता माने भनौँ न, जस्तै तपाईँलाई बताउँछु, मधेसी दलको इक्जाम्पल दिन्छु। चुनाव हार्ने आफू आफ्नो श्रीमतीलाई सांसद बनाउने, आफ्नो सम्धिनीलाई सांसद बनाउने, आफ्नै छोरीलाई टिकट दिने, आफ्नै अनि नाताको मन्त्री बन्ने, आफ्नो पिएबाट, र कुनै पनि निष्ठाको राजनीति नगर्ने। मधेसी दल यस्तो दल थियो कि जसको नेतृत्वमा सरकार त्यसमा झुन्डिहाल्ने, काङ्ग्रेसको नेतृत्व भए पनि झुन्डिहाल्ने, दुई लाइनको एउटा फेस सेभिङ लेटर लिने कि मधेसको समस्या समाधान गर्छौँ, त्यो केही समाधान हुने बेला उनीहरूलाई पनि साइन सिग्नेचर गर्नेवालाले, हस्ताक्षर गर्नेवालाले पनि के थाहा थियो कि कुनै समस्या समाधान हुँदैन। तर जनतालाई त्यो दुई लाइनको कागजको खोस्टो देखाएर काङ्ग्रेसको नेतृत्वको सरकारमा मधेसी दल गएकै हो, एमाले नेतृत्वको सरकारमा गएकै हो, माओवादी नेतृत्वको सरकारमा गएकै हो। त यस्तो त के हुन्छ भने सिद्धान्त सैद्धान्तिक धरातल के उहाँ काङ्ग्रेससँग सैद्धान्तिक रूपले नजिक हो कि एमालेसँग नजिक हो कि माओवादीसँग नजिक हो? दोस्रो कुरा बडा अहम प्रश्न भन्दैछु म, पूर्व काङ्ग्रेसी भएको कारणले भन्दैछु, काङ्ग्रेसको वामपन्थीकरण भयो, काङ्ग्रेसको लिडरसिप काङ्ग्रेसको हातमा रहेन। अहिले पनि नयाँ लिडरसिप पनि भौताडिरहेछ,
काङ्ग्रेसभित्र त झगडा नै छ अहिले पनि।
होइन झगडा पनि छ, तर लिडरसिप जस्तै त्यो भए बताउँछु, पछिल्लो जुन सरकार थियो काङ्ग्रेस एमालेको सरकार थियो, त्यो सरकार कम्प्लिट काङ्ग्रेसको वामपन्थीकरण भएको थियो। त्यहाँ हट सिटमा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो, सहायक सिटमा सबअर्डिनेट सिटमा तत्कालीन सभापति शेरबहादुर देउवा हुनुहुन्छ। अहिले पनि काङ्ग्रेस सभापति गगन थापाजी कहिले गुन्डु चाडिराख्नु भएको छ, कहिले मानभवनमा प्रचण्डजी कहाँ चाडिराख्नु भएको छ, किनकि आफ्नो स्ट्रेन्थमाथि आफै विश्वास छैन। त्यस कारण जब आफ्नो अस्तित्वको रक्षा आफै गर्न सक्दैन भने अरूमाथि आश्रित हुन्छ भने त्यसमा राजनीतिक दलको भविष्य रहँदैन। तपाईँलाई म पुरा प्रस्ताव, म राजनीतिक शास्त्रको एउटा विद्यार्थीको नाते यहाँ त म लास्ट 20 वर्षदेखि म संसदमा प्रतिनिधित्व गरिरहेको छु, तर म 3 कार्यकाल काङ्ग्रेसको सांसद थिएँ। काङ्ग्रेसलाई एकदम अन्दरुनी यदि तपाईँले त्यसको बारेमा हेर्नु भने त्यहाँ काङ्ग्रेस, मैले बारम्बार भन्थेँ, काङ्ग्रेसको व्यापारीकरण भएछ, पारिवारिकरण भएछ, भ्रष्टीकरण भएछ। तपाईँले के जान्नुहुन्छ, यसले पार्टीलाई टिक्न दिँदैन, जनताको सामनेमा रहन सक्दैन। त्यसको उपाध्यता, काङ्ग्रेसको उपाध्यता समाप्त भयो। अब त्यो काङ्ग्रेसले बीपी कोइरालालाई देखाएर या कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर या महेन्द्रनारायण निधि या रामनारायण मिश्र यिनीहरूलाई देखाएर अब हुँदैन, किनकि जनताले त्यसले केही दिँदैन।
अब बिग्दैन।
तपाईँ अहिले के दिनुहुन्छ? अहिले तपाईँको एजेन्डा के हो? अहिले जनताको लागि के गरिराख्नु भएको छ? तपाईँ मन्त्री केही थान 4, 5, 10 जना थान मन्त्रीको लागि तपाईँ कहिले एमालेकरण हुनुभएको छ त कहिले माओवादीकरण हुनुभएको छ भन्नुहुन्छ। त्यो यथार्थ जनता माने एउटा बडा इन्डियन भारतीय राजनीतिमाथि एउटा फिल्म बनाएको थियो, त्यो फिल्मको नाउँ थियो रोटी, र त्यसको हिरो थियो सुपरस्टार, तत्कालीन सुपरस्टार राजेश खन्ना। त्यसमा गाना छ ये पब्लिक है सब जानती है। नेपाली जनताको चेतना धेरै माथि भइसकेको छ, जो राजनीतिक दलहरूले त्यसलाई बुझ्नै सकेन। र खास गरी जुन नेपाली युवाको जमात जुन बाहिरी गएछ विभिन्न कामको सिलसिलामा या पढ्न सिलसिलामा, उनीहरू देखिरहेछ कि हाम्रो देशलाई पछाडि पारिएको कारण नै यो काङ्ग्रेस एमाले माओवादी हो या मधेसी दल हो। मधेसको मान्छे गएछ, उसले देख्छ कि मधेसलाई यिनीहरू केही गरेन, न त्यहाँको शिक्षा सिँचाइ गर्यो। तपाईँ एउटा कुरा बताउनुहोस्, तपाईँ गएर चेक गर्दा पनि हुन्छ, किन म मधेसकै नागरिक पनि हो, त्यहाँको जनप्रतिनिधि पनि हो। त्यहाँ पोखरीको सौन्दर्यीकरणको योजना भयो पहिलाचोटि मुख्यमन्त्री बन्दाखेरि, तर विद्यालय र अस्पतालको सौन्दर्यीकरण भएन, कृषिको सौन्दर्यीकरण भएन, त्यहाँ नहर बनाउने काम, ब्यारेज बनाउने काम भएन। तपाईँ एउटा कुरा बताउनुहोस् कि एउटा पनि आवासीय विद्यालय किन नबनाउने? शिक्षाको गुणवत्ता कायम गर्नु, गुणस्तर कायम गर्नको लागि आवासीय विद्यालय चाहिन्छ। आवासीय विद्यालय, आवासीय कलेज र आवासीय युनिभर्सिटीबाट नै राम्रो शिक्षा उत्पादन गर्न सकिन्छ, राम्रो विद्यार्थी उत्पादन गर्न सकिन्छ। तर एउटा बुढानीलकण्ठ बाहेक सरकारको कहीँ पनि छ आवासीय विद्यालय? तपाईँ भारतमा हेर्नुहोस्, सेन्ट्रल गभर्मेन्टकै हुन्छ, नवोदय विद्यालय कम्प्लिट आवासीय हुन्छ, जवाहर विद्यालय हुन्छ, केन्द्रीय विद्यालय हुन्छ। त्यस कारणले न केन्द्रले सही ढङ्गले ध्यान पुर्याए, न मात्र त्यो कि आफ्नो दलको कतिजना शिक्षक भर्ना गर्यो, आफ्नो दलको कतिजना भिसी, रेक्टर, स्टार, डिनहरू भर्ना गर्यो, क्याम्पस भर्ना गर्यो। त्यो भागभन्डा त्यही कान्तिपुरको ब्यानरमा आएको होइन कि 8 जना डिन नियुक्त हुँदाखेरि 3टा काङ्ग्रेस, 3टा एमाले, 2टा माओवादी, भिसी रेक्टर रजिस्ट्रार हुँदाखेरि एउटा काङ्ग्रेस। त्यहाँ के भने मेरिटोक्रेसीको नाश भयो। जुनसुकै देश, नेपाल मात्र कुरा गरेको होइन,
त्यतिखेर तपाईँ 3 चोटि सांसद हुँदा तपाईँ पनि इन्भल्भ हुनुहुन्थ्यो त्यतातिर?
होइन, म जहिले पनि विरोध गरेको, त्यसै कारण नआँटाएको। मैले छोडेको होइन, मलाई त धक्का दिएर निकालेको। किनकि तपाईँलाई बताउँछु, 74 मा पनि 23 जना जित्दाखेरि म जितेर आएको थिएँ जनकपुर अञ्चलभरिमा। म सर्लाही जिल्लाको मात्र कुरा गरेको होइन, सर्लाही होइन, त्यो बेला पार्टीबाट लगेको थिएँ।
तपाईँ स्वतन्त्र लड्नु भएको थियो क्या त्यतिखेर पार्टीबाट?
मैले भन्न खोजेको म 74 कुरा गर्दैछु।
अर्कोचोटि स्वतन्त्र
जुन बेला जम्मा काङ्ग्रेस 23 जना प्रत्यक्षमा जितेको थियो, त्यो बेला पनि अमरेश सिंह जितेर आएको थियो। र पुरा जनकपुर अञ्चल जुन बेला हामी बच्चामा पढ्थ्यौँ, 14 अञ्चल 75 जिल्ला, 14 अञ्चलमा जनकपुर एउटा अञ्चल छ, त्यहाँ मात्र एउटा म मात्रै जितेको थिएँ। त्यहाँ ठुला ठुला भनाउँदा कोही पनि जितेको थिएन र म मात्रै जितेँ भने म आफ्नो मुनि दुईवटा प्रदेश सभालाई पनि जिताएको थिएँ। तर त्यो कुरा तत्कालीन सभापति शेरबहादुरलाई पचेन, किन उहाँहरू यसम्यान खोजीमा हुनुहुन्थ्यो। उहाँको एउटै बटरमा थियो कि मेरो श्रीमती छोरामाथि कसैले क्वेसन उठाउनु पाउँदैन, किनकि उहाँ राजतन्त्रात्मक परम्परालाई विश्वास हुन्थ्यो। उहाँहरू आफूलाई राजा ठान्ने, हामीलाई रैयत ठान्ने, हामी प्रजा। मेरो स्ट्रगल कहाँ थियो कि तपाईँ पनि जनताबाट निर्वाचित, म पनि जनताबाट निर्वाचित, म कुनै बोट बिरुवाबाट निर्वाचित होइन, म पनि जनताबाट निर्वाचित। त्यस कारणले तपाईँ हामी एउटै फेसमा छौँ। ठिक छ, तपाईँ पार्टी सभापति हो, तर तपाईँले डिस्कसन गरेर देश र जनताको हितमा काम गर्नुपर्छ। तर उहाँले कम्प्लिट पारिवारिक हितमा, आफ्नो नातागोताको हितमा, आफ्नो यसम्यानको हितमा काम गर्नुभयो। उहाँ जो यसम्यान छ, जसले ब्रिफकेस बुझाउन सक्थ्यो त्यसलाई मन्त्री बनाउने। मलाई मन्त्री नबनेकोमा मलाई अलिकति पनि पश्चाताप छैन। भन्छ नि ब्लेसिङ डिस्गाइज। मलाई जनता र उपरवालाको आशीर्वादले मन्त्री अहिलेसम्म नबनेको मलाई राम्रै लागिरहेछ।
मन्त्री तर डाक्टर साहब अहिले पनि तपाईँ बन्ने कुरा थियो, के कारणले रोकियो?
होइन, मैले जानी जानी भन्ने, किनभने म परम्परा, म तपाईँलाई त्यो कुरा पनि जवाब दिन्छु, 3 लाइनमा जवाब दिन्छु।
तपाईँले इन्ट्रेस्ट गरेको मन्त्रालय।
त्यो जुन उद्योग वाणिज्य आपूर्ति मन्त्रालय जहिले पनि स्टेटको माइन्डसेट के छ भने मधेसीलाई दिनुपर्छ। त्यो बीपी कोइराला जसलाई काङ्ग्रेसले एकदम ठुलो मान्छे भन्छ, उहाँले पनि रामनारायण मिश्र मधेसीलाई दिएको थियो। अस्ति भर्खर सुशीला कार्कीले पनि एउटा मधेसी अनिल सिन्हालाई दिएको थियो वाणिज्य आपूर्ति। र मैले पनि बालेन शाह पनि मलाई नै दिएको थिएँ, मैले नलिएपछि फेरि मधेसीलाई नै दियो गौरी यादवलाई। यसको माइन्डसेट के हो भने मधेसी जनजात इन्डियाको दलाल हुन्छ, दलाली गरेर ग्यास, पेट्रोलियम, खाद्यान्न अनि फर्टिलाइजरदेखि लिएर खानेकुरादेखि लिएर हरेक कुरा सप्लाई गराउँछ, किनकि उद्योग वाणिज्य आपूर्ति छ। मैले मधेसी नेताको लाइनमा आफूलाई उभ्याउन चाहन्छु। म राष्ट्रिय नेता हो, म राष्ट्रिय सोच छ, म नेपालीको नेता हो। म मधेसको, म सेक्टेरियन पोलिटिक्स चाहँदिनँ। ठिक छ, मधेसको सहभागिताको लागि म प्रश्न उठाउँछु, जोरदार आवाज पनि उठाउँछु, उसको विकासको लागि पनि उठाउँछु, उठाइरहेको छु पनि, अहिले पनि उठाउँछु म। तर मलाई मधेस नेताको लाइनमा खडा गर्ने त्यो मलाई पटक्कै स्वीकार भएन, एउटा कुरा। दोस्रो, जुन यहाँको काठमाडौँको रुलिङ, काठमाडौँको सत्ताको जुन माइन्डसेट छ कि मधेसी बाई बर्थ इन्डियनको दलाल हुन्छ, म इन्डियनको दलाल पनि होइन, म दोस्त हुन सक्छु, कसैको दलाल हुन सक्दैन। तेस्रो, त्यो मन्त्री किन दिन्छ कि त्यो उनीहरू मारवाडीको नोकर हुन्छ मधेसीलाई, किनकि मारवाडी समुदायमा के हुन्छ भने उहाँहरू बिजनेस गर्दाखेरि उहाँको म्यानेजर पहाडको हुन्छ, तर नोकर घरमा उहाँको छोरा छोरी श्रीमती बुहारी नेपाली बोल्दैन, त्यस कारण नोकर मधेसीलाई राख्नुहुन्छ, झाडु पोछा लगाउने, खाना पकाउने, गाडी चलाउने सबै। त त्यस कारणले मारवाडी कम्युनिटी जुन यहाँको बिजनेसम्यान छ त्यो पनि मधेसी नेतालाई नोकरै ठान्छ, किन माइन्डसेट त्यो हो। त्यो तिनवटा कारण, न म माओवादी मारवाडीको नोकर हो, न म इन्डियनको दलाल हो, न म मधेसी नेताको लाइनमा खडा हुने भनेको छ। त्यो तिनवटा कारणले मैले त्यो मन्त्रालय लिने सकिनँ, एउटा कुरा। र त्यसमा जनताको पक्षमा केही गर्ने अवस्था पनि थिएन यत्रो। अनि पेट्रोलियमको प्राइस किनकि यहाँको बजार कन्ट्रोल छैन, किनकि त्यो बजारको मूल्य निर्धारण र मूल्यलाई रेगुलेट गर्ने, प्राइसलाई रेगुलेट गर्ने मन्त्रालय पनि त्यही हो, वाणिज्य मन्त्रालय त्यही छ। त्यहाँ पुरा नाउँ के छ, उद्योग वाणिज्य आपूर्ति। तर यहाँ तिन चारवटा विभाग साह्रै नियमले नचल्ने, कम्पनी रजिस्ट्रार कार्यालय, उद्योग विभाग, वाणिज्य विभाग, गुणस्तर तथा नापतौल विभाग, यिनीहरू सबै त्यही अन्तर्गत पर्छ। त्यस एउटा तपाईँले यहीभन्दा पहिलाको सरकारमा कुमार दाहाल डिजी हुनुहुन्थ्यो वाणिज्य विभागको, उहाँले आरजु देउवाको लगानीमा भएको स्कुल युलेन्स स्कुलमाथि छानबिन गर्दाखेरि उहाँको रातारात सरुवा भयो। त्यस कारणले त्यो जुन कुराले म जनताको पक्षमा काम, जनतालाई काम गर्ने त्यहाँ कुनै ठाउँै छैन, किनकि हामीसँग पैसा छैन।
तपाईँलाई त्यही कारणले गर्दाखेरि इन्ट्रेस्ट भएन त्यो मन्त्रालय,
मलाई इन्ट्रेस्ट भएन, किनकि म त्यो केही कुरा परम्परावादी राजनीतिको म विरोधी हो। म डे अफ the पोलिटिक्सको पक्षमा हुन्छु र परिवर्तनको पक्षमा हुन्छु, र परिवर्तन नेताको अनुहारमा हुनु हुँदैन, जनताको अनुहारमा हुनुपर्छ। जनताको जीवनशैली उकास्नुपर्छ र उसको आर्थिक समृद्धि हुनुपर्छ र जनताको समृद्धि उसको चेहरामा देख्नुपर्छ।
परिवर्तन पर्छ। एक्ज्याक्टली।
शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ, आर्थिक समृद्धि भयो भने उसको चेहरा कालो भए पनि गोरो हुन्छ, उसको चेहरामा चमक हुन्छ। म नेपाली दाजुभाइ दिदीबहिनीको चेहरामा चमक देख्न चाहन्छु।
डाक्टर साहब, यहाँले भने जस्तै पुराना दलहरू खास गरी काङ्ग्रेस, एमाले, माओवादीको विषयमा जुन तपाईँले कमेन्ट गर्नुभयो, अब अहिले झन्डै दुई तिहाईको सरकार, उनीहरूले चाहिँ जनताको साइकोलोजी, जनता के चाहन्छन् भनेर बुझ्न नसकेको कारणले गर्दाखेरि यो परिवर्तन भयो।
हजुर हजुर।
यसको चाहिँ सबै बेनिफिट रासोपालाई भयो, झन्डै दुई तिहाई सरकार भयो र जनताले त्यो अहिले ठुलो खालको एक्सपेक्ट गरेका छन् सरकारसँग, होइन? अब यहाँले भने जस्तै जुन पुरानो विकृति विसङ्गतिहरूको कारणले गर्दाखेरि यो स्थिति भयो भन्नुभयो नि, बिस्तारै अब यो विकृति विसङ्गति भन्ने चिजहरू चाहिँ यो एक खालको रोग छ नि, यो एक खालको रोग चाहिँ भोलि तपाईँको चाहिँ यो कम्युनिकेबल डिजिज भएर चाहिँ रासोपामा आउने सम्भावना हुन्छ कि हुँदैन?
यदि पुरानै प्रवृत्ति रासपामा पनि दोहोऱ्यो भने त रासपाको पनि भविष्यमाथि क्वेसन उठ्छ, औचित्य समाप्त हुन्छ। रासपा परिवर्तन भयो
त्यो सम्भावना रहन्छ कि रहँदैन?
अहिले तत्काल रहँदैन। मलाई लाग्दैन कि त्यो पुरानी प्रवृत्ति अहिलेको जुन नेतृत्व हुन्छ रवि लामिछानेजी अथवा बालेन्द्र शाहजी त्यसलाई कन्टिन्यू गर्नुहुन्छ मलाई लाग्दैन।
अब अहिलेको मुख्य रूपमा अहिले जनताले चाहेका चाहिँ समस्याहरू जनताको बिचमा हामीले जाने हो भने रिमोट एरिया अथवा गाउँ एरिया जहाँसुकै जाँदाखेरि पनि के भने यो सरकारले केही गर्छ, सबैको एक्सपर्ट तपाईँले पनि त्यही कुरा बताइराख्नु भएको छ।
हजुर हजुर
तर अहिले अब कति समयसम्म जनताले एक्सपेक्ट गर्ने त यो सरकारसँग? जस्तो उदाहरणको लागि अहिले महँगीको सीमा छैन, महँगी म्याक्सिमम् छ, तपाईँ जनताले डेलिभर पाएको छैन, जनताका धेरै समस्याहरू छन्, गुनासाहरू छन्, होइन?
हजुर हजुर
अब बिस्तारै जनताले कुन टाइममा चाहिँ ल है यो सरकारले चाहिँ हाम्रो वास्तविक कुराहरू सुन्यो अथवा हाम्रो साइकोलोजी बुझ्यो अथवा हामीले डेलिभरी पायौँ, सुशासनका कुराहरू, भ्रष्टाचार न्यूनीकरणका कुराहरू त सरकारले भट्टाभट काम गरिरहेको छ, केही उदाहरणहरू प्रष्ट रूपमा आइरहेका छन्, तर एक्ज्याक्टली जनताले त अहिलेसम्म त केही पाएका छैनन् नि।
हजुर। होइन, जनताले पाएछ। जस्तै अहिले के भने अहिले त सरसफाइ अभियान सुरु भएको छ, जुन वर्षौँदेखि भनौँ न ब्युरोक्रेसीमा होस् चाहे विभिन्न संस्थाहरू कब्जा गरेर त्यसबाट जनतालाई केही काम नहुने, त्यो तपाईँ जेठ 15 गतेको बजेट कुर्नुहोस्, बजेट देश र जनता फ्रेन्डली आउँछ कि आउँदैन, त्यो एउटा ल्यान्डमार्क हो। किनकि हामी त अहिले यो सरकारले नयाँ पुरानै सरकारको बजेटलाई हुन्छ अथवा भनौँ न पुरानै केपी ओलीको सरकारको बजेट थियो लास्ट टाइममा त, त्यसपछि भदौमा नै जेनजी आन्दोलन बजेट त आउँछ जेठ 15मा, दोस्रो कुरा, जुन बजेटको विकास निर्माणको बजेट 11,000 योजना एक दिनको क्याबिनेट बैठकले तत्कालीन अर्थमन्त्री रामेश्वर खनालजीले खारिज गर्न लगाउनु भयो, रद्द गर्नुभयो। जुन त्यो पैसा चुनावतिर डाइभर्ट गर्नु, किनकि चुनावको लागि त बजेट छुटिएको थिएन, किन चुनाव त यदि सही तरिकाले भयो भने 84मा हुन्थ्यो, यो त अपरझट चुनाव पर्यो, जेनजी आन्दोलनको कारणले चुनावमा गयो, त्यसै कारणले विकासमा। तेस्रो कुरा तपाईँलाई बताउँछु, आजको दिनमा हरेक कर्मचारीदेखि लिएर बिचौलियादेखि डराएको छ, त्यसमा डर छ शासन सत्ताको, किनकि अब घुस लिन पाइँदैन। म भन्छु अहिले पनि केही लिइराखेको छ, अहिले पनि तस्करी भइराखेको छ, तर पहिलाभन्दा कम भएर चाहिँ डरको साथ गरिरहेछ, लुकी लुकी गरिरहेछ। खुलेआम पहिला जस्तै घुस लिने थियो तलदेखि माथि। एउटा कुरा म तपाईँलाई बडा दावाको साथ अथेन्टिक कुरा भन्दैछु, यो प्रधानमन्त्री अरू जे कुरा होस् तर करप्ट छैन। र मेरो राजनीति शास्त्रको रिसर्चले के भन्छ, यदि कुनै देशको प्रमुख कार्यकारी, चाहे प्रमुख कार्यकारी जस्तै अमेरिकामा राष्ट्रपति भयो, श्रीलङ्कामा राष्ट्रपति, हाम्रो देशमा प्रधानमन्त्री हुन्छ, प्रमुख देशको प्रमुख कार्यकारी यदि भ्रष्टाचार गर्ने भने 50% भ्रष्टाचार त्यतिकै गर्छ। तपाईँ आउने समयमा देख्नुहुन्छ कम्तीमा यो सरकारलाई त 100 दिनको टाइम त दिनुहोस् या 6 महिनाको टाइम त दिनुहोस्, किनकि 30 वर्षको फोहोर 30 दिनमा सफा हुँदैन, जाँदैन।
त्यति सजिलै जाँदैन।
दोस्रो कुरा के भने समाज के हुन्छ भने परम्परावादी सोचको हुन्छ। जुन समाजमा परिवर्तन सरकारले गर्न खोजिरहेछ, समाज पनि त्यति सजिलो डाइजेस्ट गर्दैन। पहिला त के हुन्थ्यो भने सचिव रिटायर भने यही अख्तियारको प्रमुख बन्छ, यही निर्वाचन आयोग बन्छ, किनकि जम्मै संवैधानिक संस्था पूर्व रिटायर्ड सचिवहरूको क्लब थियो। इभन कर्मचारी यहाँ केही हजार कर्मचारी सिंहदरबारभित्र कहिले पनि सिंहदरबारभन्दा बाहिर पनि जान्थेनन्। काठमाडौँ बाहिरको त कुरै जाओस्, सिंहदरबारभित्र यो मन्त्रालयबाट त्यो मन्त्रालय, त्यो मन्त्रालयबाट त्यो मन्त्रालय, सिंहदरबारभित्र घुमिराख्ने, यहीँ जोइन गर्ने, यहीँ रिटायर हुने, र केही मान्छे कहिले काहीँ काठमाडौँ पनि आउनु नपाउने। त्यो सोच त अहिले सङ्घीय मामला मन्त्रालय त अन्त गर्यो नि। जसरी ट्रेड युनियन, दल पछि ट्रेड युनियन सरकारमा चाहिँदैन, किनकि कुन सुब्बाको तलब कुन सुब्बाभन्दा कम छ, कुन सेक्सन अफिसरको तलब कुन सेक्सन छ, त्यो त ट्रेड युनियन प्राइभेट सेक्टरको लागि हो कि त्यहाँ के हुन्छ भने एउटै डिग्रीको क्वालिटीको आधारमा एउटा एमबिएलाई 50,000 तलब हुन्छ, त्यही राम्रो एमबिए गरेको हुन्छ त्यसलाई 1 करोड, जो सिइओ हुन्छ 1 करोड सालको तलब पाउँछ। ब्याङ्किङ सेक्टरमा देखे हुन्छ, प्राइभेट सेक्टरमा त प्राइभेट सेक्टरमा ट्रेड युनियन अनि कलेक्टिभ बार्गेनिङको लागि ट्रेड युनियन हो। तर सरकारमा के को कलेक्टिभ बार्गेनिङ? त्यहाँ सचिव पनि इम्प्लाइ हुन्छ, नासु पनि खरिदार पनि इम्प्लाइ हुन्छ। र जुन कार्यालय सहयोगदेखि ट्रेड युनियन बनाएर सचिवको हुर्मत लिने, सहसचिवको हुर्मत लिने, मन्त्रीलाई घेर्ने यो परम्परा हुन्थ्यो, किनकि हामी पोलिसीगत सुधार गर्न चाहन्छौँ। तेस्रो कुरा तपाईँलाई बताउँछु, देशको आर्थिक गतिविधि एकदम केही बिचौलियाको हातमा थियो। हरेक सेक्टरमा नेटवर्किङ र बिचौलिया, त्यो नेटवर्किङ ब्रेक गर्ने काम यो सरकारले गरिराखेको छ र गर्छ पनि। चौथो कुरा के भन्छ भने यो जुन सुशासनको लागि के हुन्छ भने जुन स्ट्रक्चर हुन्छ ब्युरोक्रेसी पिरामिड जस्तो हुन्छ, तल बढी कर्मचारी हुनुपर्छ, माथि कम हुनुपर्छ, तब गभर्नेन्स हुन्छ। दोस्रो कुरा हाम्रोमा के भयो भने प्रशासनिक कर्मचारी जहिले पनि ओएनएम गर्ने, आफ्नो प्रशासन क्षेत्रको कर्मचारीको सङ्ख्या दिन दुगुना रात चौगुना थप्दै जाने, प्राविधिक क्षेत्रको कर्मचारीको सङ्ख्या नथप्ने। भनौँ जुन बेला आज से 20 वर्ष पहिला, 30 वर्ष पहिला, अनि 30 वर्ष पहिला जब जुन बेला 1.25 करोड पपुलेसन थियो, त्यो बेलाको सडक विभागमा दरबन्दी अहिले पनि त्यही छन्। त्यो जुन बेला 10,000 किलोमिटर रोड थियो त्यो बेला अहिले 1 लाख किलोमिटरभन्दा बढी रोड भइसकेको छ। त्यो सेम स्टाफ त हुँदैन। त्यस्तै 1.25 करोड हुँदाखेरि स्वास्थ्य मन्त्रालयको दरबन्दी र 3 करोड जनसङ्ख्या भएको दरबन्दी सेम भयो भने त्यो सही उपचार त पाउँदैन। त्यस कारण शिक्षाको कुरा गर्नु छ, कहीँ 5 जना विद्यार्थीमाथि रेसियो छ, शिक्षक एउटा शिक्षक छ, कहीँ 100 जना माथि छ। यो जुन असमानता र विभेद थियो त्यो सरकारले कम गर्न खोज्दैछन्। मैले भन्दैन कि सबै समस्या जादुको छडी जस्तो समाधान, तर प्रयास गर्दैछ।
एकैचोटि
दोस्रो कुरा के भने पहिला के थियो भने 10 बजे रातिसम्म, 12 बजे रातिसम्म बालुवाटारमा बिचौलियाहरू पुग्ने, व्यापारीहरू पुग्ने, त्यहाँ डिल गर्ने। आजको दिनमा त कम्तीमा हाम्रो प्रधानमन्त्री कसैलाई त कुनै बिचौलियालाई भेटेको त छैन। इभन उहाँ बालुवाटारमा कसैलाई भेट्दै पनि जो भेट्नु छ ऊ त्यो पनि ग्रुपमा एक्लै उहाँ कसैलाई भेट्नु चाहनु। त्यसो कुरा के थियो, अन्तर्राष्ट्रिय स्तरमा पनि के थियो भने नेपालको प्रधानमन्त्रीले जो पनि गएर भेटिहाल्ने, एउटा एम्बेसीको फर्स्ट सेक्रेटरी पनि भेटिहाल्ने, एम्बेसडर पनि भेटिहाल्ने। अरू देशमा त त्यस्तो छैन।
छैन।
त्यस कारणले यो सबैतिर जुन नेपालको स्तरलाई उकास्ने काम भइरहेछ, माथि लग्ने काम भइरहेछ, त्यसको उकुसमुसको परिणाम छ। पहिलाको प्रधानमन्त्रीहरूसँग खुट्टा हलाएर त्यहाँ एम्बेसडरहरू बसिराख्ने, अहिले त उहाँ त्यस्तो त यो प्रधानमन्त्रीसँग त हुन सकेको छैन, प्रधानमन्त्री बन्न पाएको छैन, छिमेकी मुलुकहरूमा दौडिहाल्ने, त्यो त दौड्न पाएको छैन। त्यस कारणले हाम्रो देशको प्रतिष्ठा, हाम्रो अनि नागरिकको जुन सेवा सुविधाको बारेमा प्रधानमन्त्री चिन्तित पनि छ, हामी पनि त्यसमा काम गरिरहेका छौँ। जस्तै मानौँ राणाकालदेखि हुलाकी सडक छ, तर अहिलेसम्म त्यसमा कम्प्लिट गरिएन। त्यसपछिको दुईवटा सडक निर्माण गरियो, मध्य पहाडी राजमार्ग र मदन भण्डारी राजमार्ग, तर अहिलेसम्म आजको दिनसम्म पनि तपाईँको अगाडि बस्दा पनि हुलाकी राजमार्ग कम्प्लिट छैन, किनकि न कमलाको पुल बनाएको छ जस कारणले सिरहा र धनुषा जोडिएकै छैन, न बागमतीको पुल बनाएको छ जस कारण सर्लाही र रौतहट जोडिएकै छैन। र यसमा वर्षौँदेखि विकृति विसङ्गति थियो, तर अहिले भर्खर सरकारले स्रोत सुनिश्चितता 29.5 अरबको हुलाकी राजमार्गको लागि दिएछ। मलाई लाग्छ कि अब बिस्तारै बन्छ होला।
डाक्टर साहब, यो देशको चाहिँ आर्थिक विकासको पाटोहरू, सुशासनका कुराहरू, धेरै इस्युहरूमा यहाँले धेरै कुराहरू बताउनु भयो। सँगसँगै यो हाम्रो देशको कूटनीतिक सम्बन्धको विषयमा चाहिँ छिमेकी देशहरूको सम्बन्ध, त्यसपछि यसभन्दा अगाडि खास गरी तपाईँले जुन आरोपहरू लगाइराख्नु भएको थियो कङ्ग्रेस एमाले माओवादीहरूको विभिन्न खालका आरोपहरू प्रत्यारोपहरू यहाँले लगाउनु भयो होइन। अब यो कूटनीतिक सम्बन्धको विषयमा चाहिँ यो सरकारले चाहिँ खास गरी हाम्रा छिमेकी देशहरू चीन, भारत लगायत अरू देशहरू छन् नि, यसमा कुन ढङ्गले अगाडि बढ्छ, हाम्रो कूटनीतिक सम्बन्ध कसरी अगाडि बढ्छ? किनभने यहाँलाई थाहा छ खास गरी यसभन्दा अगाडिका ट्रेनहरू खास गरी नेपाललाई कूटनीतिक तवरले हेप्ने अथवा चाहिँ विभिन्न चलखेलहरू गर्ने जुन ट्रेनहरू देखिएको थियो नि, यो टोटली कट हुन्छ या छुट्टै खालको कूटनीतिक सम्बन्धहरू कायम रहन्छ?
म तपाईँलाई यसलाई अलिकति प्रकाश पारिदिन्छु। यो सरकारको परराष्ट्र नीति असंलग्न पञ्चशीलको सिद्धान्तमा र समानताको आधारमा अगाडि बढ्छ। हामी कुनै पनि छिमेकी राष्ट्रिय माने दूरकै छिमेकी किन नहोस्, हामी सन्तुलित परराष्ट्र नीति लाउँछौँ। हामी कुनै किसिमको लम्पसारवाद या कुनै किसिमको कन्फ्लिक्टको पक्षपाती होइन। हाम्रो नेपालको जुन भू राजनीतिक बनोट छ त्यो दुईटै छिमेकीसँग राम्रो सम्बन्धको आवश्यकता महसुस गराउँछ, बाध्य स्थिति छ। यो सरकारले दुईटै छिमेकीसँग नेपालको हितमा, देशको हितमा, जनताको हितमा सन्तुलित कूटनीतिक व्यवस्थापन गर्छन्, कूटनीतिक नीति अवलम्बन गर्छन्। साथसाथै अमेरिकन, किनकि हामी यो तिनवटा दक्षिणी छिमेकी, उत्तरी छिमेकी र स्काई छिमेकी भन्छ या दूर छिमेकी भन्छ, डिस्टेन्स छिमेकी जो अमेरिकालाई भनिन्छ, तिनटैको बिचमा सन्तुलन कायम गरेर नेपाल र नेपालीको हितमा हाम्रो परराष्ट्र नीति अगाडि बढ्छ। हामी कसैको काखमा गएर बस्दैन र कसैलाई हामी गाली पनि गर्दैन। हामी नेपाल र नेपाली जनताको हितमा र म्युचुअल बेनिफिट, पारस्परिक सम्बन्ध हामी कायम गर्छौँ, पारस्परिक सहयोग र पारस्परिक लाभको आधारमा।
सम्बन्ध
एकतर्फी अब सम्बन्ध रहँदैन कसैसँग। पारस्परिक म्युचुअल बेनिफिट अङ्ग्रेजीमा भन्छ, पारस्परिक लाभको आधारमा नेपालले अब केही चिज गुमाउनु पर्दैन। नेपाल केही चिज दिन्छ भने केही चिज लिन्छ पनि। नेपाल नेपाल सेन्ट्रिक राजनीतिक परराष्ट्र नीति हुन्छ, नेपाल सेन्ट्रिक, पिपुल सेन्ट्रिक।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब पछिल्लो समयमा अहिले सङ्घीय संसदको बैठक चलिरहेको छ।
हजुर।
खास गरी अब बजेट अधिवेशन सुरु भइसकेको छ, दफा छलफलहरू पनि भइरहेको छ, कस्तो बजेट आउने भन्ने महत्त्वपूर्ण पाटो एउटा रह्यो। दोस्रो कुरो चाहिँ अरू दलहरूले, खास गरी राजसपा पार्टीभन्दा बाहेकका अरू दलहरूले विभिन्न खालका प्रश्नहरू तेर्साइरहेका छन्। तपाईँ संसदमा हुनुहुन्छ, तपाईँलाई सबै चिजहरू थाहा छ। प्रतिपक्षीहरूले विभिन्न खालका मागहरू राखिरहेका छन्। ती मागहरूप्रति तपाईँको भनाइ के रहन्छ? जस्तो श्रम संस्कृतिले राखेको छ, नेपाली कङ्ग्रेसले राखेको छ, जवाफको कुराहरू छन्, डाइलेक्टका कुराहरू गरिरहेछन्, डाइलेक्ट दिइरहेछन् सरकारलाई।
होइन, एउटा कुरा केही त जानु होइन, एउटा कुरा के भने उहाँहरूको जुन मैले भने नि कि आफ्नो एक्जिस्टेन्सको लागि गरिराख्नु भएको छ। यो संसद पहिलाको संसद जस्तै 1.5 घन्टा 2 घन्टा प्रधानमन्त्रीको नाउँमा र पूर्व प्रधानमन्त्रीको नाउँमा भाषण सुन्ने अभिशप्त छैन। संसदको समयको महत्त्व हामी बुझ्नुपर्छ। त्यहाँ तपाईँले विगतमा, म पनि त्यहाँ संसदको प्रतिनिधि थिएँ, संसद सदस्य थिएँ। तपाईँ याद गर्नुहोस् कि पछिल्लो कार्यकालमा या त्योभन्दा पछिल्लो कार्यकालमा 2 घन्टा 2.25 घन्टा भाषण प्रधानमन्त्रीले रोस्टममा गएर दिन्थ्यो या पूर्व प्रधानमन्त्रीको नाउँमा दिन्थ्यो। त्यसले नेपाली जनता र नेपाल राष्ट्रको के हित भयो? संसद नेपाली जनता र राष्ट्रको लागि हो।
उसको हितको रक्षा गर्नको लागि हो, उसको हितको चर्चा गर्नको लागि हो। नेपाली जनताको हित नै संसदको हित हो या संसदीय प्रतिनिधिको हित हो। यो सरकारबाट जनताको हित अहित हुने काम कुनै हुँदैन, यो तपाईँलाई विश्वास दिलाउन चाहन्छु। दोस्रो कुरा, संसदको बहुमूल्य समय
संसदमा प्रतिपक्षको पनि भूमिका महत्त्वपूर्ण हुन्छ होइन? प्रतिपक्षलाई टोटल्ली बाइपास गर्ने रणनीतिमा हो सरकार?
छैन। हामी प्रतिपक्ष पर्याप्त समय अहिलेको सभामुखले दिइराख्नु भएको छ, दिनुहुन्छ पनि। र हामी लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण पक्ष नै प्रतिपक्ष हो। लोकतन्त्रको सुन्दरता नै प्रतिपक्ष भएको छ। हामी लोकतन्त्रको कुनै पनि बुदामा प्रहार गर्दैन। हामी लोकतन्त्रलाई बलियो बनाएर लग्छौँ, जनता र राष्ट्रलाई बलियो बनाएर लग्छौँ, आर्थिक समृद्धिको बाटोमा देश लम्काउँछौँ, खर्चलाई कटौती गर्छौँ। नेपाल यस्तो मात्र देश हो कि जहाँ 12 खरब साधारण खर्च, 2-3 खरब पुँजीगत खर्च या विकास खर्च भन्नुहोस्, त्यसले देश धान्छ हुँदैन। हामी कम्तीमा यदि 12 खरब साधारण खर्च छ भने 6 खरब कम्तीमा विकास खर्च हुनु पर्यो। मेरो बुझाइको कुरा क्लियर छ। त्यो रिपेमेन्टलाई विकास खर्च जोड्न मिल्दैन, पुँजीगत खर्च मिल्दैन, किनकि रिपेमेन्ट जुन ऋण लिएको हुन्छ त्यसको सावा र ब्याजको केही ब्याज र सावाको केही पार्ट बुझाउनु पर्ने हुन्छ। त्यो वर्ल्ड ब्याङ्क, एडिबी या अन्य जुन बाइलेटरल ऋणहरू छन्, त्यस कारणले यसपालिको बजेट जनता पिपुल सेन्ट्रिक हुन्छ, जनता केन्द्रित हुन्छ, जनताको विकास र समृद्धि केन्द्रित हुन्छ र लगानीको वातावरण सम्बन्धित हुन्छ। किनकि प्रधानमन्त्रीको तिनवटा एरियामा बडा फोकस छ। एउटा रिलिजियस एन्ड स्पिरिचुअल टुरिज्मलाई कसरी डेभलप गर्ने, नेपाललाई पुरै दुनियाँमा चिनाउने, किनकि is the place of Gautam Buddha, place of Mount Everest, place of Sita, place of Pashupatinath temple, place of Muktinath temple. अनि त्यो हामी त्यसको प्रचार प्रसार गरेर हामी स्पिरिचुअल रिलिजियस टुरिज्मलाई बढावा दिने सरकारको प्रायोरिटी छ। अर्को IT सेक्टरमा जसरी डेभलप गर्ने, किनकि आज दुनियाँ धनी भएको छ चिप्सले हो धनी भएको, IT सेक्टरले धनी भएको हो, चाहे अनि एलन मस्क होस्, चाहे बिल गेट्स होस्, चाहे। त्यस कारण हामी पनि नेपालको जुन सम्भावना छ त्यो सम्भावनालाई IT सेक्टरमा पुरै डेभलप गर्ने सरकारले त्यसको छ। तेस्रो कुरा तपाईँलाई भन्छु, हाम्रो देशमा जुन उत्पादन घट्दै गइरहेछ, खेतहरू बाँझो हुँदै गइरहेछ, त्यसलाई किसानलाई फेरि खेतीलाई कसरी उसलाई सम्भाव्य अनि इकोनोमिक हिसाबले खेती गर्ने, किनकि दिएर, किनकि हामी कृषिलाई यहाँको मेरुदण्ड जुन छ एग्रिकल्चर बेस्ड इकोनोमी छ, त्यसलाई हामी कम्तीमा आफ्नो कन्जम्सनको लागि धान होस्, गहुँ होस्, फ्रुट्स फलफुल होस्, तरकारी होस्, अन्य कुरा होस् र पऱ्यो भने निर्यात।
फेसिलिटी दिएर दिनु पऱ्यो नि त।
र हामी जुन आयात र निर्यातको जुन असन्तुलन छ, धेरै असन्तुलन छ नि, त्यो आयात निर्यातको असन्तुलनलाई कम गर्ने। त्यस कारण हामी नयाँ नयाँ सेक्टर गरेर हामी हाइड्रो पावरलाई डेभलप गर्ने, किनकि हामी हाइड्रो पावरलाई अलि राम्रोसित डेभलप गऱ्यो भने हाम्रो व्यापारिक असन्तुलन कम हुन्छ।
भनेपछि अन्तिममा हामी सरकारको परिणामको एक्सपेक्ट जनताले जुन गर्ने इच्छा छ केही समय वेट गर्नु पऱ्यो होइन?
होइन, म यहाँ कम्तीमा म तपाईँको मार्फत सम्पूर्ण नेपाली दाजुभाइ इभन प्रतिपक्षको साथीहरूलाई भन्छु, एक साल यो सरकारलाई हेरौँ, सरकारले यदि डेलिभरी गर्यो भने तपाईँहरू त हुनुहुन्छ नि, किनकि यो सरकारले 5 वर्षको म्यान्डेट दिएछ जनताले, किनकि सरकारको एजेन्डाले त जनता इन्डोर्स गरिसकेको छ नि, हामी त एजेन्डा लिएर गएको थियौँ नि। अब जब इन्डोर्स गरिसकेको छ त जनताले इन्डोर्स गरेको एजेन्डालाई तपाईँले कम्तीमा एक साल पनि त ध्यान गर्नु न।
हुन्छ डाक्टर साहब, व्यस्त समयमा आएर धेरै कुराहरू जानकारी गराइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् सन्तोष, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।
यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।